आदरणीय बैठकका अध्यक्षज्यू, सहअध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू, अनि त्यसपछि विभागीय प्रमुखज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, अध्यक्षज्यूहरू, भातृ सङ्घ अध्यक्ष र सङ्घीय सदस्यहरू सबैमा पुनः फेरि लस्सो फातुल्ला गर्दै म नेपाल तामाङ न्युरोङको नवौँ सङ्घीय बैठकबाट उपस्थित हुनुभएका यहाँहरू सबैमा कोषाध्यक्षको तर्फबाट स्वागत पनि गर्न चाहन्छु र म यहाँ अनुमानित दशौँ आसन्न महाधिवेशनको आय व्यय सम्बन्धी संक्षिप्त प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम आभा 2081-82 को आय व्यय मैले ग्रुपमा पनि राखिसकेको थिएँ, अडिट रिपोर्ट पनि यहाँहरू सबैलाई उपलब्ध नै छ। त्यसकारण मैले त्यो यसमा अहिले संलग्न राखेको छैन, त्यो चाहिँ थुप्रै पन्ना हुने भएको हुनाले त्यसको जम्मा आय व्यय थियो हाम्रो 81-82मा 46,34,521, त्यो चाहिँ भसार समेतको थियो। त्यो 2082 6 महिना 27 गते नै चाहिँ अडिट भएर अनि कर चुक्ता लिएर सबै ठाउँमा नवीकरण भइसकेर स्थानीय निकायदेखि सबै ठाउँमा परिचालन पत्रचार अथवा पुगिसकेको जानकारी गराउन चाहन्छु। र साथै म एउटा अनौठो नौलो यहाँ उपस्थित आस्याङआङ्गी दाजुभाइ दिदीबहिनीहरू जो जो यो प्रतिनिधि सभामा उम्मेदवार बन्द सूचीमा पर्नु भएको छ, सिफारिस हुनुभएको छ, उहाँहरूलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तपाईँ पनि हो।
के हो हुने साथीहरूले बधाई दिनु पर्यो। के हो त हाम्रो महाधिवेशनमा खर्च विगतको अभ्यासमा के के भएको थियो त्यसैको आधारमा टेकेर यहाँहरू समक्ष म यहाँ कति खर्च हुँदो रहेछ पहिले सुरु खर्चको लिस्ट देखाइरहेको छु, त्यसपछि अनुमानित आय र त्यसपछि जिल्लागत र प्रदेशगत दायित्वहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रो प्रतिनिधि सङ्ख्या नौ महाधिवेशनमा झन्डै 800को हाराहारीमा थियो। यो पटक पनि त्योभन्दा बढ्ने स्थिति देखिएको छैन। सङ्गठनहरू खासै नयाँ ठाउँमा धेरै बनेको मैले चाहिँ पाएको छैन। अवश्य त्यो सङ्गठनको आधारमा आयो भने केही हदसम्म तलमाथि होला भन्ने लाग्छ, नत्र भने मोटामोटी 800 नै प्रतिनिधि हुन्छ भन्ने आङ्कलन हो। यसमा 800 प्रतिनिधि सुरुमा मैले एक नम्बर राखेको छु खाना 5 छाक, किनकि एक दिन हामीलाई एक्स्ट्रा उस योजनामा जानुपर्ने हुन्छ, कहिलेकाहीँ लम्बिन्छ, कहिलेकाहीँ के हुन्छ। त्यसकारण खाना चाहिँ 22 गते एक छाक खान्छौँ, 23 गते 2 छाक खान्छौँ र 24 गते 2 छाक खान्छौँ। र 800 प्रतिनिधि रहे पनि मैले 950 जना किन राखेको छु भने हामीसँग स्वयंसेवक हुन्छ, स्थानीयहरू हुन्छ र अतिथिहरू हुन्छ अथवा केही सल्लाहकारहरू हुन्छ। त्यसकारण 950 जनाले 5 छाक खाँदाखेरि 23,75,000 रुपियाँ हुन्छ 500को दरले। त्यसपछि चिया 3 पटक खान्छौँ, त्यो 950 जनाले मोटामोटी 2850 जनाले खान्छौँ, 20 रुपियाँ दरले 57,000 हुन्छ। खाजा 3 पटक खान्छौँ, 950 जनाले 2850 जना हुन्छ, त्यो पनि 100 रुपियाँको दरले 2,85,000 हुन्छ। आवास 3 रात 2 दिन चाहिँ हाम्रो 1800 जना, जस्तै 22 गते र 23 गते अहिले हाम्रो 900 नै सङ्ख्यामा हुनेछ। 50 जना स्थानीय हुनुहुन्छ भने उहाँ बस्नुहुने छैनन् भने कम्तीमा 1800 जना 2 रात हुन्छ भने 500 जना चाहिँ अन्तिम दिनमा चाहिँ कोही भोट दिएर जानुहुनेछ, कोही चाहिँ अलि चाँडो फर्किनु हुनेछ। त्यसकारण अन्तिम दिनमा चाहिँ 500 मात्र हुने चाहिँ अलिकति यो आङ्कलन गरेर जम्मा 2300 जनाले हाम्रो चाहिँ आवासमा आवास गर्नेछन्। त्यसमा 500 प्रति व्यक्ति 500 दरले गर्दाखेरि 11,50,000 आउनेछ।
1 करोड 15 लाख भएको छ हौ।
त्यहाँ रातो पहेँलोलाई।
मञ्च तयारी 1 लाख रुपियाँ, साउन्ड सिस्टम 1,50,000, बन्द सत्र हल भाडा 3 दिनको 1,50,000, झन्डा तुर ब्यानर गेट पनि निर्माण गर्नु पर्थ्यो उसमा महाधिवेशन स्थलमा 1 लाख, ब्याज प्रतिनिधि कार्ड 50,000, पर्चा पोस्टरिङ रसिद छपाई अथवा भित्ति लेखन पनि गर्न सक्छौँ 1 लाख, एफएम टेलिभिजन अनलाइन अनि पत्रिका विज्ञापन 1 लाख, प्रतिवेदन छपाई 900 प्रति 1,35,000, प्रतिनिधि पर्यवेक्षक ब्याग 800 थान 500को दरले 4 लाख, प्रतिनिधि कपी कलम 800 थान 60 रुपियाँको दरले 48,000, निर्वाचन मण्डल खर्च 5 जना 10,000 दरले 50,000, अतिथि व्यवस्थापन खादा सगुन लगायत 50,000, स्वयंसेवक परिचालन 3 दिन 1,50,000, विविध खर्च सम्मान कदर प्रमाणपत्रहरू टोकन अफलाउ गरेर 50,000 गरेर अनुमानित खर्च चाहिँ 55 लाख रुपियाँ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब हामीसँग अनुमानित ऊ चाहिँ आय चाहिँ कति हुन आउँछ भन्दा प्रतिनिधि शुल्क अघि नै प्रतिनिधि चाहिँ 800 जना भनेको थियौँ, 800को 3000 दरले 24 लाख, विदेश स्थित सङ्घ संस्थाबाट 2 लाख, प्रायोजक कम्पनीबाट 50,000, स्वदेश स्थित विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट 1 लाख, स्थानीय व्यवस्थापनको दायित्व जुन ठाउँमा गऱ्यो भने त्यो स्थानीय अलिकति व्यवस्थापन भयो भने सहज हुने, ऋण नहुने यी कुराहरूलाई ध्यानमा राखेर स्थानीय व्यवस्थापन दायित्व 22 लाख, विभिन्न तहका कमिटी दायित्व अहिले म कमिटीको दायित्व पछाडि सुनाउँछु, त्यसको 3,50,000 र विविध स्रोत दस्तुर लगायत भनेको चाहिँ यो चाहिँ स्रोतहरू चाहिँ कहिलेकाहीँ निर्वाचन मण्डलहरूबाट पनि विगतमा यसो 2-3 लाख पैसा उम्मेदवार दर्ताहरूको उठ्ने गरेको छ, त्यो स्रोतबाट भनेर मैले यहाँ राखेको छु। अब म नेपाल तामाङ घेदुङको 10औं अधिवेशन, हजुर जम्मा यो पनि 55 लाख हो। मैले तोकिएको दायित्व प्रतिनिधि शुल्क बढ्दो महँगीले समेतलाई मध्यनजर गरी गत 9औं महाधिवेशनभन्दा 500-500 जस्तो मात्रै अथवा कुनै जिल्ला अथवा उसलाई सङ्गठन हेरेर 1000 रुपियाँसम्म होला। त्यसकारण विगतकोलाई निरन्तरता नै हो प्रायः यो। प्रदेश नम्बर 1 5000 दायित्व, प्रदेश नम्बर 2 4000, प्रदेश नम्बर 3 5000, प्रदेश नम्बर 4 4000, प्रदेश नम्बर 5 2000 गरेर सब प्रदेशबाट दायित्वको रूपमा 20,000, 6 र 7लाई चाहिँ दूरी र जनसङ्ख्याको हिसाबले चाहिँ नलिने भनेर हाम्रो पहिल्यैदेखिको निर्णय रहेछ, त्यसैले निरन्तरता राखिएको छ। भातृ सङ्गठन 7वटा 3000को दरले 21,000, विभागीय विभागहरू 7वटा 1500को दरले 10,500 र प्रदेश 1का जिल्लाहरू झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर 3000को दरले 9 जिल्ला 27,000, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, खोटाङ 5वटा जिल्ला 2000को दरले 10,000, मधेस प्रदेशका 8वटा जिल्लाहरू 2500को दरले 20,000, बागमती प्रदेश जिल्लाहरू सबै 13 जिल्ला 3000को दरले 39,000, गण्डकी प्रदेशका जिल्लाहरू सबै 6 जिल्ला 3000को दरले 18,000, लुम्बिनी प्रदेशका जिल्लाहरू सबै 4 जिल्ला 2000को दरले 8,000, सुदूरपश्चिम जिल्लालाई यसमा पनि दूरीको उसले गर्दा कारणले गर्दा यहाँ दायित्व राखिया छैन। महानगर र उपमहानगरमा चाहिँ महानगरको 2000, कम्तीमा 40वटा महानगर र उपमहानगर उपस्थित हुन्छ भन्ने आङ्कलन छ, त्यसबाट 80,000 र गाउँपालिका कम्तीको पनि 100वटा गाउँपालिकाबाट 1000को दरले 1 लाख र प्रवास समिति 10वटाबाट 2000को दरले 5000को दरले 50,000 चाहिँ उठ्ने आङ्कलन गरेको छ। यसको चाहिँ 3,50,000देखि 53,000को हाराहारीमा हुन आउँछ। यो जोड्दाखेरि प्रतिनिधि तथा पर्यवेक्षक शुल्क अघि माथि नै भनिसकेँ मैले 3000, अनुमानित 800 प्रतिनिधि पर्यवेक्षकलाई जम्मा 24 लाख रुपियाँ।
यो दुई ठाउँमा भयो कि हो के हो प्रतिनिधि
महाधिवेशन स्थलमा स्थानीय व्यवस्थापन समितिले खाना खाजा तथा
यहाँ हाम्रो प्रतिनिधिकै दुई ठाउँमा।
यो सुन्नु न, यो सुन्नुपर्ने कुरो छ।
आवासमा बेहोर्ने भ्याइभार समेतबाट सङ्घीय समितिलाई आर्थिक बोझ नपर्ने देखिएको हुँदा उल्लेखित विगतकै प्रतिनिधि शुल्कलाई निरन्तरता दिएको हो। यदि खाना खाजा तथा आवास लगायतमा स्थानीय व्यवस्थापन समितिले नबेहोर्ने र अन्य ढङ्गबाट आयोजक कमिटीले नै व्यवस्थापन गर्नुपर्ने भएमा पछि सचिवालयले निर्णय गर्ने गरी प्रतिनिधि तथा पर्यवेक्षक शुल्कहरू 4000 तोक्नको लागि पनि समेत प्रस्ताव गर्दछु। 1000 बढी चाहिँ आवासदेखि अरू खर्चको लागि भनेर र त्यो पनि प्रस्ताव गरेर राखेको छु। त्यसपछि यसमा नेपाल तामाङ घेदुङको पदाधिकारी साथीज्यूहरू अथवा सङ्घीय सदस्यहरूले धेरै सदस्यज्यूहरूले लेभी चुक्ता पनि गरिसक्नु भएको छ र बाँकी रहेको सदस्यज्यूहरूलाई पनि म चुक्ता गर्न अनुरोध गर्दछु। हामीलाई अनुभवै छ, विगतमा थुप्रै सङ्घीय सदस्यहरूले चाहिँ लेभी पनि तिर्नु भएन, उपस्थित पनि हुनु भएन। त्यसकारण समयमै मैले यो सूचितको लागि यहाँ समक्ष प्रस्तुत गरेको। अन्तमा यो अनुमानित आय व्यय वार्षिक प्रतिवेदन मात्र हो, होइन, यो महाधिवेशनको, यसमा धेरै छुटेको हुनसक्छ, थपघट पनि गर्नुपर्ने हुन्छ। यहाँको सुझावबाट, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियालाई शिरभर गर्दै यसलाई अन्तिम रूप दिने अनुरोध गर्दै सकारात्मक सल्लाह सुझावको अपेक्षासहित बिदा हुन्छु। जय सेवा।